आज हामी मृत्यु पार्क, डेथ पार्कमा छौँ। यो चाहिँ ओशो तपोवनको भूमि काठमाडौँमा रहेको छ। मृत्यु पार्क चाहिँ यस्तो ठाउँ जहाँ चाहिँ मान्छेलाई डेथ, अल्टिमेट लाइफको गोल, अल्टिमेट लाइफको एन्डिङ चाहिँ डेथ नै हो। यसले चाहिँ हामीलाई रियलाइज गराउँछ। त्यसले मसँग मेरो मित्र हुनुहुन्छ र शिवपुरी बाबाको यहाँदेखि लिएर विभिन्न साधु सन्तहरूको यो जीवनप्रतिको धारणा यहाँ चाहिँ व्यक्त गरिएको छ। यहाँ लेखिएको छ, Shivpuri Baba says the best place to live is in the forest, next to that is the palace, all other places are hell. अर्थात् जङ्गल जहाँ चाहिँ शान्ति छ, जहाँ चाहिँ एक खालको प्राकृतिक भाव पाइन्छ, त्यो चाहिँ एकदमै सुन्दर ठाउँ हो मान्छेले बाँच्नुको लागि भन्ने यहाँ चाहिँ धारणा व्यक्त गरेको छ। त्यो सँगसँगै मृत्यु जीवनको अन्तिम गन्तव्य हो। अरू सबै कुरा जीवनमा अनिश्चित छन्, तर एउटा कुरा निश्चित छ कि एक दिन हामीले मर्नै पर्दछ। तर यो अकाट्य सत्यलाई साक्षात्कार गर्न चाहँदैनौँ, हामी स्मरणै गर्न चाहँदैनौँ। बुद्धले आफ्ना भिक्षुहरूलाई दीक्षा दिइसकेपछि 6 महिना शमशान घाटमा गएर ध्यान गर्ने सल्लाह गर्नुभएको रहेछ, ताकि प्रत्येक दिन राजादेखि रङ्कसम्मको शरीर खरानीमा परिवर्तित भएको देखेर भिक्षुहरूमा मृत्युबोध सघन होस् र यस सत्यको स्मरण आओस्। आजको युगमा शमशान घाटमा गएर ध्यान गर्न व्यवहारिक छैन, तर बोध गराउनुको लागि तपोवनले यो मृत्यु पार्कको निर्माण गरेको छ भन्ने यहाँ चाहिँ अन्य कुराहरू पनि उल्लेख गरिएको छ। डेथ भन्ने कुरा अल्टिमेटली लाइफको एन्डिङ भन्दा फेरि पनि हामीले एउटा हिन्दुत्वमा बुझेअनुसार पञ्चतत्त्वले बनेको शरीर फेरि पनि पञ्चतत्त्वमै गएर यो विलिन हुने हो। त्यही भएर डेथ भन्ने कुरादेखि डराउनु भन्दा पनि यसलाई चाहिँ रियलाइज गर्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ। हामी धेरै प्यानिक हुन्छौँ, धेरै प्यानिक दुखित हुन्छौँ मान्छे मर्दा, आफ्ना मान्छेहरू बित्दाखेरि। पक्कै पनि यो पीडादायी कुरा हो, तर पनि यसलाई चाहिँ हामीले रियलाइज गराउनुभन्दा अर्को कुनै विकल्पै हुँदैन। The saints die, messenger of God die, alive yogis die too, the kings die, the common people die, the healers and sick people die too, the moon dies, the sun dies, the earth and the sky die too, even the caretakers of the 14 worlds die, no hope from any of those. The ninth die, the 10th die, the eighth die, eighth die easily too, the 330 million die, deity die, it's big game of time. अर्थात् हामीले 33 कोटी देवतालाई चाहिँ जुन हामीले भन्ने गरेका छौँ, 33 कोटी देवताहरू छन्, सम्पूर्णको मृत्यु हुँदो रहेछ। अर्थात् यो चक्र जुन जीवन चक्र हो, चलिरहेको छ, घुमिरहेको छ। आज मेरो ठाउँमा हिजो अस्ति अर्कै थियो, भोलि अर्कै आएर बस्छ। हामी चाहिँ मेरो सम्पत्ति, मेरो धन, मेरो यो तेरो यो भनेर झैझगडा गर्ने जुन चाहिँ एक खालको हामीभित्रको अहमता छ, त्यो अहमता बोधलाई चाहिँ हामीले जब डेथलाई चाहिँ रियलाइज गर्छौँ, पक्कै पनि यो कम हुनेछ र संसारमा त्यो चिजलाई चाहिँ शान्ति र ब्रदरहुड अन्डरस्ट्यान्डिङले चाहिँ ठाउँ पाउनेछ भन्ने कुरा छ। र यो कवि शिरोमणि लेखनाथ पौड्यालले लेख्नुभएको, राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो, आयु टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो भन्ने ठाउँ ठाउँमा हामीले यो लेखेको देखेका छौँ र विभिन्न समवेदनाहरूमा पनि यो चिजको व्यक्त गरेको पाइन्छ प्रमुखताका हिसाबले। त्यस्तै यहाँ in death you don't die, मान्छे मृत्यु भएर मात्रै मान्छे मर्ने होइन। मान्छे जब आफ्ना कौशलहरू, आफ्नो कलाकृति, आफ्नो चाहिँ उसको भाव, उसको चाहिँ एक खालको समाजलाई दिएको एक खालको जुन कन्ट्रिब्युसन छ, त्यसले उसलाई चाहिँ लाखौँ लाख वर्षसम्म अथवा सयौँ हजारौँ वर्षसम्म जीवन्तता दिइराखेको हुन्छ। Once you know what death is, you receive it with great celebration. You will welcome it. It is the fulfillment of your whole life's effort. अब यो जिन्दगीभर आफूले कमाएको जुन आफूले तपाईँको अचिभमेन्ट हो, त्यसको चाहिँ एउटा के हो, फुलफिलमेन्ट हो भन्ने कुरा यहाँ गरिएको छ। It is the fruition of your life's effort. The journey ends, once comes back home. In death you don't die, just The energy that was given to you through the body and through the mind is released and goes back to the world. You return home. ओशोले यो भन्नुभएको छ, तपाईँलाई दिएको जुन शक्ति थियो त्यो आफ्नो घर फिर्ता जाने मात्रै हो। तपाईँको मृत्यु हुँदैन, तपाईँ मर्नुहुन्न। यहाँ एउटा साङ्केतिक रूपले दाउरामाथि राखेको शरीर हामी देख्न सक्दछौँ ओशो तपोवनमा। यसले मृत्युलाई चाहिँ इङ्गित गर्दछ। यहाँ हाम्रो अन्तिम सत्य भनेकै यसरी दाउरामाथि आनन्दले सुत्नु हो र एकैछिनपछि आफ्नै मान्छेहरूले दुई तिनपल्ट वरिपरि परिक्रमा गरेर आगो लगाइदिन्छन्, तपाईँलाई बिदाबादी गरिदिन्छन् र तपाईँका निकै नजिकका भनेकाहरू पनि के भन्ने गर्छन् शमशान घाटमा भने अब जल्न कति बाँकी छ, ढिलो भइसक्यो। अर्थात् हामी कति चाहिँ यो जिउनलाई चाहिँ कति हतार गरिराखेका छौँ, कति चाहिँ हामी यो जीवनलाई चाहिँ कति मोहमा छौँ भन्ने कुरा अहिले दर्शाइराखेको छ। यो डेथ पार्कले चाहिँ यहाँ त्यति मात्र नभइकन विभिन्न अन्य रविन्द्रनाथ टेगोरदेखि लिएर धेरै अन्य महात्माहरूका, महात्मा गान्धीको विचारदेखि लिएर अन्य विचारहरू यहाँ राखिएका छन्। अलिक फेडेड जस्तो देखिन्छ। Mahatma Gandhi on death. Life and death are but phases of the same thing, the reverse and obverse of the same coin. Death is as necessary for man's growth as life itself. उहाँले भन्नुभएको मृत्यु पनि मान्छेको जीवन जत्तिकै सत्य र आवश्यक छ भन्ने कुरा महात्मा गान्धीले यसरी व्यक्त गर्नुभएको रहेछ। त्यस्तै गरी विभिन्न अन्य संसारभरि रहनुभएका व्यक्तित्वहरू, महान व्यक्तित्वहरूले आफ्ना धारणाहरू व्यक्त गर्नुभएको छ। मेहेर बाबाले पनि भन्नुभएको छ, neither seek death nor fear it. न चाहिँ तिमी मृत्यु खोज न त्यो मृत्युदेखि डराऊ भन्ने खालको यो एउटा धारणा छ। Neither seek death nor fear it, and when death comes for you to you, it is converted into a stepping stone to the higher life. मृत्यु भइसकेपछि यो सकारात्मक छ, तपाईँ अझै लाइफको पोजिटिभिटीतिर, अझै लाइफ उच्चतमतिर लाग्नेछ भन्ने यसले चाहिँ तर्क दिन्छ। र यहाँ गौतम बुद्धको भनाइ पनि यहाँ लेखिएको छ। We are afraid of death because perhaps the deepest reason why we are afraid of death is because we do not know who we are. Many do not realize that we here must die. For those who realize this, quarrels end. Even death is not to be feared by one who has lived wisely. Gautam बुद्धले भन्ने व्यक्त गर्नुभएको रहेछ। हामी चाहिँ मृत्यु पार्कमा छौँ अहिले र मृत्युलाई चाहिँ नजिकैबाट निहाल्ने प्रयत्न गऱ्यौँ हामीले। आज 19 असोज 2082मा हामीले ओशो तपोवनमा रहेको डेथ सम्बन्धी डेथ पार्क, मृत्यु पार्कमा चाहिँ यसो विचरण गर्ने अवसर पायौँ र यहाँहरूले यो भिडियो हेरिदिनु भयो। मृत्युदेखि पक्कै पनि तपाईँको थोर बहुत भए पनि डर अलिकति कम हुनेछ। किन भन्दाखेरि जुन चिज सत्य छ, जुन चिज अकाट्य छ, जुन चिज हामीले त्यसलाई छुट्नै सकिँदैन, जुन चाहिँ ध्रुव सत्य चिज हो, त्यो चाहिँ सत्य नै हो। हामी सबै एक दिन मर्नै पर्छ। हाम्रा सबैभन्दा प्यारा, सबैभन्दा माया गरिएका घरका व्यक्तिहरू हामीबाट एक एक गरेर टाढा हुनेछन्, हामी आफू पनि टाढा हुनेछौँ। तर मर्नुभन्दा अगाडि हामी खुसीका साथ बाँच्नुपर्दछ, जिउनु पर्दछ र प्रत्येक पल आफूलाई माया गर्नुपर्छ, आफ्नो समाजलाई माया गर्नुपर्छ, आफूले गरेको गर्न सक्ने कन्ट्रिब्युसन समाजलाई दिनुपर्दछ भन्ने म धारणा व्यक्त गर्दै यहाँलाई समय मलाई जुन दिनुभयो, यो भिडियो हेरिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। Thank you र यहाँको जीवन सुखमय बितोस्। धन्यवाद।